विद्वानहरूले पनि उहाँहरूले भन्नुभएको छ, आज दार्जिलिङले जे सोच्छ त्यो भोलि नेपालले सोच्छ भन्ने कुराहरू हामीले पढेका छौँ। र सिक्किम र दार्जिलिङको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि साहित्य होस्, कला, सङ्गीत, कुनै पनि नाटक क्षेत्रमा हामीले दार्जिलिङलाई नै हेर्ने गर्थ्यौँ। सिक्किमका पहिलो मुख्यमन्त्री, त्यति बेला सिक्किममा राजशासन थियो, तपाईँलाई थाहा छ। 1975 सालमा सिक्किम भारतको 22औं अङ्ग भयो। त्योभन्दा अगाडि सिक्किममा एकदमै स्कुलहरू, कलेज त थिँदै थिएन। कलेज त 1977 सालमा एलडी काजीको मुख्यमन्त्रीत्व कालमा सुरु भएको हो। त्योभन्दा अगाडि स्कुली शिक्षा, कलेजको शिक्षा हासिल गर्न सिक्किमकाहरू दार्जिलिङ, कालिम्पोङ आउने गर्थे। त्यसका एक विद्यार्थी विक्रम गौतम पनि हुनुहुन्छ, मनबहादुर मुखियाका उहाँ चेला हुनुहुन्छ। र हाम्रो सिक्किममा जति पनि प्रजातान्त्रिक आन्दोलन भयो, त्यसका नेतृत्व दिने स्वर्गीय चन्द्रदास राई, सिटी राई भन्छौँ, अहिले मोक्तान साहबसँग कुरा भयो, उहाँसितै शिक्षा गर्नुभएको। उहाँले पनि दार्जिलिङको शिक्षा आर्जनको क्रममा क्रान्ति कसरी गर्नुपर्छ, कसरी हामीले त्यो सामन्त शासनबाट मुक्ति पाउन सक्छ भनेर यहीँबाट ज्ञान हासिल गरेर उहाँले सिक्किममा गएर प्रजातान्त्रिक आन्दोलन सुरु गर्नुभयो। भर्खरै बित्नुभयो एकजना ऋषिमुनि रामचन्द्र पौडेल, उहाँ पनि दार्जिलिङ कलेजबाटै उहाँ बिएससी गरेर सिक्किममा गएर उहाँले पनि प्रजातान्त्रिक आन्दोलन गर्नुभएको थियो। त्यति मात्रै होइन, हाम्रा नेपाली जगतका प्रथम मुख्यमन्त्री, नेपाली भाषाका गोल छिराउने व्यक्तित्व नरबहादुर भण्डारीको पनि कलेजी शिक्षा दार्जिलिङमै भएको हो। उहाँ तरुण सङ्घको महासचिव हुनुहुन्थ्यो 70-60को दशकमा। र यहीबाट राजनैतिक ज्ञान सिकेर उहाँ गएर उहाँ पनि मुख्यमन्त्री हुनुभयो धेरै सङ्घर्ष गरेर। यसरी दार्जिलिङले कलाको क्षेत्रमा होस्, सङ्गीतको क्षेत्रमा होस्, अब हाम्रा पद्मश्री सानु लामाज्यू हुनुहुन्छ। म अलिकति विगतको कुराहरू गर्दैछु। आजकल त अब यो भाषण अलिकति सुन्ने मान्छेको अभाव हुन्छ, तर मलाई के खुसी लाग्छ भनेदेखि अस्ति मैले एउटा क्रिकेट म्याच हेर्दै थिएँ। क्रिकेट म्याचमा एउटा पनि अडियन्स थिएन, तर उनीहरू भयङ्कर खेल्दै थियो, किनभने त्यहाँनिर टेलिभिजनले खिचिरहेको थियो। त उनीहरूलाई थाहा थियो कि हामीलाई संसारले हेरिरहेको छ, मान्छे आओस् कि नआओस्। तर यहाँ त तपाईँहरू थपै ज्ञान बुद्धिले भरिएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा शिर, यो हाम्रो धानको देश छ भन्ने गीत तपाईँले सुन्नुभएको छ। यो हाम्रा पहिला हामीले आइबी सरलाई शिखर पुरुष भनेर उहाँलाई भनेका थियौँ साहित्यमा, अहिले हामी सानु लामालाई शिखर पुरुष भन्छौँ। उहाँले लेख्नुभएको यो कालजयी गीतको सङ्गीतकार दुष्यन्त लामा पनि दार्जिलिङबाट हुनुहुन्थ्यो र यो गीतलाई स्वर दिने स्वर सम्राज्ञी पनि अरुणा लामा सिक्किमबाट हुनुहुन्थ्यो। र यसरी हामीले सङ्गीत मात्रै होइन, राजनीति मात्रै होइन, विभिन्न कुरामा आदान प्रदान गरेर आजसम्म यहाँ यो यात्रामा आएका छौँ।
म चिन्तन गर्छु प्रायः। हामीमा तर जतिकै हामी हाँस्यौँ भने पनि, मुस्कुरायौँ भने पनि, नचिनेकोसँग हाँस्यौँ भने पनि, नचिनेकोसँग पनि हामी हाँस्छौँ, बोलचालै छैन, देख्दाखेरि हाँसेको छैन। तर हामीमा इगो चाहिँ सबभन्दा बेसी छ। ज्ञानपीठ अवार्ड हाम्रो दिल्लीको सबभन्दा ठुलो अवार्ड, यसको मूल्य पनि धेरै छ, झन् झनै 15 लाख रुपियाँ। तर त्यो ज्ञानपीठ अवार्ड तिनजनाले रेकमेन्ड गर्नुपर्छ, तिनजना पोख्त लेखकले, तिनजना ख्यातिप्राप्त लेखक साहित्य एकाडेमी अवार्ड पाएका।
विभिन्न स्थानबाट अवार्डहरू पाएका विद्वानहरूले ज्ञानपीठ अवार्ड सिफारिस गर्नुपर्छ। तर अहिलेसम्म ज्ञानपीठ अवार्ड कसैले किनभने रेकमेन्ड गर्दैन, रेकमेन्ड गर्दैन। र हामी अहिलेसम्म ज्ञानपीठ अवार्ड पाएका छैनौँ। हामीहरूको पद्मश्री पाउने उपाय नै छैन, किनभने पद्मश्री चाहिँ स्टेटले, राज्यले रेकमेन्ड गर्नुपर्छ। र सिक्किमलाई बडो सजिलो छ। सिक्किमका मुख्यमन्त्रीहरू बडा उदार चित्तका छन्, विद्वानहरूको नाम लेखिदिन्छन्, पाइहाल्छ। तर हाम्रो बङ्गालमा बस्नेहरू चाहिँ बङ्गाल सरकारले पद्मश्री दिने होइन। त्यसकारण ज्ञानपीठ अवार्ड आर्थिक मद्दत पनि ठुलो हुने अनि नाम इज्जत राष्ट्रको हुने, जातिको हुने, भाषाको हुने समाचार हुने। तर हामीहरूमा यसो सोचेर विचार गरेर भन्नुहोस् त हामीले दिएको छ। त्यो उदारता किन आउँदैन? रेकमेन्ड, उसले पाएको मैले पाएको भएर हाम्राहरूले आउनुपर्छ। अहिले कागजमा देख्छौँ हामी, हाम्री चेलीहरू ब्युटी कन्टेस्टमा, बडी बिल्डिङमा हाम्रा चेलाहरू, हाम्रा ठिटाहरू धेरै धेरै नेसनल लेभलमा अघि बढिरहेका छन्। र यी कुराहरू खोजी खोजी निकालेर किन हामीहरू उनीहरूलाई सम्वर्धना गर्दैनौँ, किन बोलाउँदैनौँ? अझसम्म यो कल्चर हामीसम्म पसेको छैन। तर एउटी चेली हाम्री सविता सङ्कल्प थापा, यिनले सविता सङ्कल्प सम्मान मञ्च बनाएर यो ठुलो इतिहास रचेको छ। म यो भगवान्लाई प्रार्थना गर्छु यिनको सफलता कायम रहोस्। अनि हाम्रो यो हाम्रो रिनाइसेन्सको पिरियड हो, हामीहरू सबैमा सक्छौँ। बुद्धले भन्नुभयो, every person is potentially a Buddha. प्रत्येक व्यक्तिभित्र बुद्धत्व लुकेको छ, त्यसलाई निकाल्नुपर्छ। It has got to be exposed. And what is that? Education. Education is a manifestation of perfection in all men. शिक्षा चाहिन्छ, पढ्नुपर्छ, पढ्दैछन् हाम्राहरू। त्यसकारण हामीले अझै पनि रेनेसान्सको पिरियडमा हाम्राहरूलाई मान इज्जत गर्नु, सम्वर्धना गर्नु, यो कल्चर ल्याउनु छ। अति आनन्दको कुरो आज हामीहरूले यहाँ हाम्रा उद्बुद्ध प्रबुद्ध हाम्रा लेखक, कवि, पत्रकार सबैलाई हामीले सम्मान गऱ्यौँ। त्यो त हामी आफैलाई सम्मान गरेको हो। उहाँहरूले जो रच्नुभयो, जो लेख्नुभयो, जो गर्नुहुँदैछ त्यो उहाँहरूको निम्ति होइन, त्यो हाम्रो समाजको निम्ति, हाम्रो राष्ट्रको निम्ति, हाम्रो भाषाको निम्ति अनि हाम्रो भविष्यको निम्ति। त्यसकारण हामीले यो आजको दिनलाई अति स्मरणीय, मन्थनीय दिन भनेर सम्झिनुपर्छ। Don't keep anything for tomorrow. भोलिको लागि नराख्नुहोस्। भोलि समाधान गर्छु, भोलि म चन्दा दिन्छु नभन्नुहोस्। भोलि, tomorrow is mystery. के छ त भोलि? Yesterday is history. हिजो त इतिहास भएर गयो। And today is most valuable. जो गर्नु छ आज गर्नुपर्छ। You will leave it for tomorrow, it is mysterious. के छ त भोलि? भोलि हुन्छ कि हुँदैन? त्यसकारण आज नै यी सबै राम्रा कामहरू हामीले गर्नुपर्छ। एउटा सेक्सपियरको कथा कुरा मनमा आयो, tomorrow and tomorrow and tomorrow, fixing the petty days from day to day, the last syllable of recorded time, the way to destiny. भानुभक्तले भने, जेलमा बसेका थिए, अनि घरे सब गडबड भयो, उनलाई जेलबाट मुक्ति दिइएन। उनले नेपाल सरकारमा पनि बिन्ती चढाए र त्यहाँको खरदारले हुन्छ हुन्छ भोलि गरिदिउँ नि त, भोलि गरिदिउँला भनेर गरिदिएनन्। र भानुभक्तले कविता लेखे, भोलि भोलि भन्दै सबखर बितिगयो, बक्सियो साँझ ढल्यो। तपाईँको भोलि भोलि पर्खेर चाहिँ म रित्तो झोलीमा परेको छु। सेक्सपियरले पनि त्यही भने, "Tomorrow and tomorrow and tomorrow, pricks in the petty days from day to day to the last syllable of recorded time, to the deal of yesterday." भोलि भोलि गरौँला, भोलि भोलि गरौँला भन्दा भन्दा मृत्युले छोड्यो। राम र रावण मर्ने बेलामा रावणले प्राण छोड्दै थियो। रामको काँडले रावण मरेको थियो। रावण त पुलस्त्य ऋषिका नाति थिए, उनी त सिद्ध पुरुष थिए, तर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले उन्मत्त थिए। र रामले बुझे, यिनी त पुलस्त्य ऋषिको नाति हो, यिनको त पुष्प विमान पनि छ उसै बेला। र रामलाई उदारता आयो। राम was a great soul. गएर तपाईँ जानुहुँदैछ, मलाई एक दुईवटा कुरा बताउनुहोस्। रामले के भने, सब काम गर्नु, तर आज होइन, भोलि होइन। मेरो एउटा परिकल्पना थियो, यो महासागर जो छ मेरो वरिपरि, श्रीलङ्काको वरिपरि, त्यसलाई त्यो गुमिलो छ, ब्ल्याकिस वाटर, त्यसलाई स्विट वाटर बनाउनु, मिठो पानी बनाउनु मेरो परिकल्पना। तर गर्छु गर्छु भनेर काम, क्रोध, लोभ, मोहमा परेर मैले त्यो काम गर्नु सकिनँ। त्यसकारण रामलाई के भने रावणले, यदि केही गर्नु छ भने, कसैलाई भलो गर्नु छ भने, कसैलाई केही दिनु मन लागेको छ भने, don't keep it for